आज पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्रीको रूपमा फेरि एकचोटि मध्यपुर थिमीमा आएर साख्वाको प्रतिमामा माल्यार्पण गर्ने, फेरि एकचोटि समतामूलक समाज निर्माणको उद्देश्यप्रति प्रतिबद्धता व्यक्त गर्ने यो अवसर दिनुभएकोमा नेवा मोर्चाका साथीहरूलाई र यहाँ उपस्थित सबै र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई र मुख्यतः यहाँ अहिले मध्यपुर थिमीका नगरपालिकाका मेयरले संक्षिप्तमा तर बडो सटिक रूपमा धेरै कुरा राख्नु भएको छ। यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु र नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना पनि भन्न चाहन्छु। संविधान लेख्दा अबको नेपाल समाजवाद उन्मुख नेपाल राज्य हुने कुरा चाहिँ हामीले भनेका छौँ। यसको अन्तर्यमा कहीँ न कहीँ राष्ट्रिय विभूति शंखधर साख्वाको मूल्यलाई, मान्यतालाई र उहाँले अगाडि बढाएको सामाजिक न्यायको अभियानलाई नै एउटा नयाँ उचाइमा उठाउने प्रतिबद्धता संविधानमा गरिएको छ। यस्तो किन भयो? आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, कलाकृति सबै दृष्टिकोणले उपत्यका र नेवार समुदाय त्यसको संरक्षण र सम्वर्धनमा अगुवा छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले नै आफ्नो पहिचानको, आफ्नो संस्कृतिको, आफ्नो परम्पराको, आफ्नो कलाकृतिको र आफ्ना पूर्वजहरूले, अग्रजहरूले गरेका राम्रा कामहरूलाई स्थापित गर्ने कुरामा सबभन्दा ठुलो अगुवाको भूमिका खेलेको छ। धेरै त्यस्ता व्यक्तित्वहरू राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ। गत साल मात्रै अवसान भयो। म पद्मरत्न तुलाधरलाई सम्झिन चाहन्छु। उहाँले नेवारी भाषा र नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउनको लागि उहाँले सुरु गर्नुभएको आन्दोलन र त्यस्तै अन्य व्यक्तित्वहरूले पनि गर्नुभएको आन्दोलनले नै नेपालमा एउटा ठुलो राजनैतिक परिवर्तन, सांस्कृतिक रूपान्तरण ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। म ती सबै व्यक्तित्वहरू र नेवार समुदायलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबै जातिहरूको पहिचान र संस्कृतिको सम्मान सहित, उचित मूल्याङ्कन सहित राष्ट्रिय एकताको जो वातावरण बनेको छ, जातीय सद्भावको जो वातावरण बनेको छ, त्यो वातावरण बनाउनमा नेवार समुदायको अग्रणी भूमिका छ भनेर निष्कर्ष निकाल्न हामी कोही हिचकिचाउनु पर्ने आवश्यकता छैन। र हामी नेपालीको एउटा विशेषता के बन्न गएको छ भने बिस्तारै बिस्तारै सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराहरू एक अर्कामा अन्तर्घुलन हुने, एक अर्काको संस्कृति र परम्परालाई सम्मान गर्ने र एउटा सामाजिक सद्भाव, राष्ट्रिय एकता र एउटा नयाँ सामाजिक रूपान्तरणको निम्ति अगाडि बढ्ने प्रक्रिया निकै तीव्र गतिले अगाडि बढेको छ। आज हामी नेपाल सम्बत सबै जातिले मनाउँछौँ। राष्ट्रिय सम्बत घोषणा भइसकेपछि हामी नेपालकै पहिचान झल्किने सम्बत, राष्ट्रिय सम्बत, नेपाल सम्बत भइ नै सकेको छ। चाड पर्वहरू, चाहे भर्खरै गएको विजयादशमी होस्, अहिले चलिराखेको दीपावली या तिहार होस्, या हामीले अहिले मनाउँदै गरेको नयाँ वर्ष नेपाल सम्बत, राष्ट्रिय सम्बतको कुरा होस्, शंखधर साख्वालाई सम्मान गर्ने कुरा होस्, हामी सबै जात जाति, भाषा भाषी र सांस्कृतिक परम्पराका मानिसहरू एकजुट भएका छौँ। केही दिनपछि छठ आउँदैछ, जो पहिला मधेसमा मात्रै मनाइन्थ्यो। आजभोलि त्यो काठमाडौँ उपत्यकामा पनि तपाईँ हामी सबै सहभागी भएर छठ पर्वलाई पनि नेपालको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा सम्मान गर्ने गरेका छौँ र त्यसो गर्दा एउटा नयाँ राष्ट्रिय एकताको भावनालाई, संस्कृतिलाई सम्वर्धन गर्ने, बढावा दिने, त्यसलाई विकसित गर्ने काम हामीले गर्दै आएका छौँ। यो हामी सबै नेपालीहरूले गर्वको साथ आत्मसात गरेका छौँ र गर्व गरेका छौँ। यसमा नेपाल जस्तो भौगोलिक क्षेत्रफलको देशमा यति धेरै जात जाति, भाषा भाषी, संस्कृति, परम्परा, कलाकृति छन् कि त्यो दुनियाँको अरू देशमा यस्तै भेट्न सम्भव छैन। र सामाजिक सद्भाव र जातीय सद्भावको दृष्टिकोणले एक अर्कालाई सम्मान गर्ने दृष्टिकोणले पनि हामी नेपालीहरूमा जुन धैर्यता, साहस र त्यो आत्मचिन्तनको चेतना छ, त्यस्तो पनि दुनियाँमा कमै देख्न पाइन्छ। त्यसकारण आज हामीले नेपाल संवत, नयाँ संवत, राष्ट्रिय संवत मनाउँदै गर्दा, नयाँ वर्ष 1140लाई मनाउँदै गर्दा, साख्वालाई सम्मान गर्दै गर्दा हामीले अहिले समाजवाद उन्मुख राज्यको जे परिकल्पना गरेका छौँ, इतिहासको त्यो कडी आएर योसँग जोडिएको छ र हामीले जोड्नु पर्नेछ। तर म के भन्न चाहन्छु, नेपालको कलाकृति र सांस्कृतिक परम्पराको जगेर्ना गर्न काठमाडौँ उपत्यका र नेवार समुदायले खेलेको भूमिका अनुसार त्यो घोषणा भए पनि कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले हुन सकेको छैन। नेपालमा राजनैतिक परिवर्तन जो पछिल्लो राजनीतिक परिवर्तन हो, जनयुद्ध र जनआन्दोलनहरूको सम्मिश्रणबाट जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म संविधान सभा हुँदै आइपुग्यो, यो युगान्तकारी राजनीतिक परिवर्तन नै हो। एकात्मकताको ठाउँमा सङ्घात्मकता, राजतन्त्रको ठाउँमा निरङ्कुश राजतन्त्रको ठाउँमा गणतन्त्र, समावेशिता, समानुपातिकता आदि यो ठुलो परिवर्तन हो र यो परिवर्तन निर्णायक रूपले ल्याउनको लागि आम नेपाली जनताको जनयुद्ध र जनआन्दोलनहरूको, विभिन्न समुदायका आन्दोलनहरूको सबैको भूमिका छ। तर मेरो भनाइ के छ भने निर्णायक रूपले राजतन्त्रलाई अन्त्य गर्ने, देशलाई गणतन्त्रमा लैजाने, विभिन्न जात जाति भाषा भाषीको हक अधिकार र पहिचानलाई स्थापित गर्ने र समावेशिता कायम गर्ने वातावरण बनाउनेमा निर्णायक भूमिका काठमाडौँ उपत्यकाका जनताको नै छ, तपाईहरूको नै छ। र यसको रक्षा गर्ने दायित्व पनि निर्णायक रूपमा, म अरूलाई कम भन्न खोजेको बिल्कुलै होइन, तर यसलाई फेरि पछि फर्काउन खोज्ने, देशमा फेरि राजनीतिक अराजकता सिर्जना गर्न खोज्ने, जनतामा फेरि भ्रम सिर्जना गर्न खोज्ने, विकास निर्माण र समृद्धिको र समाजवादतिरको यात्रालाई डिरेल गर्न खोज्ने, त्यसलाई भत्काउन खोज्ने प्रवृत्ति राष्ट्र र जनताको विरुद्ध छ भन्ने कुरा मलाई लाग्छ तपाईँहरूले जति राम्रोसँग अरूलाई बुझ्न गाह्रो छ। त्यसकारण आजको यो ऐतिहासिक दिनमा हामी सबै र अझ मुख्य रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सबभन्दा बढी आवाज उठाउने र निर्णायक रूपले विजयमा पुर्याउनको लागि भूमिका खेल्ने जनताको बढी जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी छ। म तपाईहरूसँग र यो मञ्चबाट देशभरिको जनतासँग पनि हामी बडो गर्वको साथ हाम्रो आफ्नै पहिचान बोकेको, नेपालीको पहिचान बोकेको नेपाल संवत, हाम्रो राष्ट्रिय संवत, गर्व गर्न सक्ने कुनै विदेशीको गन्ध छैन त्यसमा। नेपाली माटो बसाएको छ, नेपाली मन छ त्यहाँ, नेपालीहरूको सामाजिक न्यायको सपना छ त्यहाँ। त्यसकारण यो अवसरमा हामीले एकताबद्ध भएर अझ अगाडि बढ्ने र राजनीतिक स्थायित्व र समृद्धिको महाअभियानमा अगाडि बढ्न अपिल गर्दै फेरि एकचोटि सम्पूर्ण जनसमुदायमा नेपाल संवत नयाँ वर्ष 1140 को उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना।